आफ्नो चाहिँ शरीरको याद गर्ने, एकचोटि आँखा बन्द छ है, याद गर्ने। अब हामी यो विधिको अत्यन्तै महत्त्वपूर्ण चरणमा हामी पुगेको चाहिँ छौँ र अब हामी ध्यानमा जान्छौँ। ल, ध्यानमा जाँदाखेरि अब यो अघिको यो हातलाई ज्ञान मुद्रामा राख्ने यसरी। अब फेरि बुढी औँठा र यसरी चोरी औँला मात्रै यसरी पक्क जोड्ने। अब हामी ध्यानमा जान्छौँ र आजको ध्यान अघि नै मैले भने कि आज हामी ध्यानको त्यो अस्पतालमा हामी आइरहेको छौँ जहाँ हामी आफैले औषधि उपचार गरेर हामीले आफैले यसलाई पुरै स्वस्थ बनाउनु कोसिस गरिरहेछौँ। अझै अब यसमा अझै हामी ब्रह्माण्डीय एउटा ऊर्जा हामी चाहिँ प्राप्त गर्छौँ, लिन्छौँ। अब ध्यानबाट पुरा हामी मौनमा जान्छौँ र पुरै हामी त्यतिखेर के गर्छौँ, पुरै घाँटीलाई मात्रै याद गर्छौँ है। आज हामी श्वास लिँदाखेरि पनि हामी घाँटीबाटै श्वास लिएको जस्तो चाहिँ सम्झिन्छौँ है। अनि पुरै हाम्रो चाहिँ शरीरको चाहिँ सबै अङ्ग प्रत्यङ्गमा भएका चाहिँ सबै ऊर्जाहरू जम्मै हामी घाँटीमै ल्याएर चाहिँ पुरै ती सबै यहीँ नै थुपार्छौँ। मानौँ कि अब हाम्रो आज चाहिँ शरीर छैन, हामीसँग घाँटी मात्रै छ, त्यो भाव। त्यसपछि हामी पुरै हाम्रो बन्द आँखालाई हामी त्यही घाँटीमै पुरै एक कोरो हेर्न लगाउँछौँ। हामी आँखा बन्द गर्छौँ र आँखा बन्द गरेर पुरै त्यही घाँटीमा हेर्छौँ र पुरा अब हामी हेर्दै हेर्दा हेर्दा हेर्दै हेर्दा हेर्दै त्यहाँ के हुन्छ भन्दाखेरि त्यो बल्न सुरु गर्छ त्यो, र बलेको अनुभूति गर्ने भान के गर्ने त पुरै पुरै त्यो मेरो चाहिँ घाँटी बलिरहेको छ भनेर आफूलाई याद गर्ने, हेर्ने हेरिरहने, घाँटीलाई एक करो हेरिरहँ त, घाँटीलाई एक करो हेरिरहने। अब हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो बलिरहेको चाहिँ छ, त्यो भान गर्ने। अब त्यहाँ सेतो बिजुलीको चिम जस्तै बलेको छ भनेर अनुभूति गर्ने, बिजुलीको चिम जस्तै हेर्नु त त्यसको चाहिँ अब voltage बढ्दैछ, जति हेऱ्यो उति उज्यालो देखिन्छ, याद गर्ने है। जति हेऱ्यो उति उज्यालो चम्किँदै गएको छ, त्यो अनुभूति गर्ने, त्यो visualise गर्ने के आफूलाई त्यो सम्झिने। पुरै मेरो घाँटी पुरै बलेको छ हेर्नु त, मेरो घाँटी पुरै बलेको छ, मेरो घाँटी पुरै उज्यालो चाहिँ चम्किरहेको चाहिँ छ, उज्यालो बत्ती जस्तै चम्किरहेको छ। त्यो घाँटीमा बलेको त्यो बत्तीले पुरै मेरो शरीर पुरै उज्यालो भएको छ, मेरो शरीर पुरै चम्किराखेको छ, त्यो अनुभूति गर्ने। शरीर पुरै उज्यालो भएको छ हेर्नु त, त्यो शरीरको त्यो उज्यालो प्रकाश मेरो कोठाभरि फैलिएको छ, पुरै कोठैभरि उज्यालो फैलिएको छ नि पुरै। हेर्नु त, म त उज्यालो प्रकाश पो रहेछु त, हेर्नु त, खै मेरो शरीर, खै म त त्यो उज्यालो प्रकाश पो रहेछु त, याद गर्ने। हेर्नु त, पुरै त्यो भान गर्ने, पुरै त्यो भावका चाहिँ साथ अब हामी एकछिन मौनमा जानेछौँ। पुराका पुरा आफूलाई त्यही पुरै उज्यालो प्रकाशको रूपमा हेरिरहने हेरिरहने हेरिरहने। आजको ध्यान यही नै हो है त, हेरिरहने पुरै।
श्वासलाई लामो र गहिरो बनाऊ।
भाग्य मैले पाएँ
अब आफ्नो ध्यान आउँदै जाँदै गरेको श्वासमा लगाऊ। श्वासलाई लामो र गहिरो बनाऊ
यो ध्यान
र त्यही आउँदै जाँदै गरेको श्वासमा ध्यान दिउँ। अब हामी बिस्तारै ध्यानबाट बाहिर आउँदैछौँ। हातको औँलाहरूलाई बिस्तारै चलाउँ, गोडाको औँलाहरूलाई पनि बिस्तारै चलाउँ।
यो गुण तिम्रो तिर्न
अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ
दिलको ढोका
र यो घर्षणबाट उत्पन्न भएको तापलाई लगेर आँखामा विसर्जन गरौँ बिस्तारै।
खोलेर दिलको ढोका।
बिस्तारै त्यही हत्केलामा हेर्दै हेर्दै आँखा खोलौँ र त्यही हत्केलाको पुरै स्तुति गरौँ। कराग्रे वसति Lakshmi, करमध्ये Saraswati, करमूले गोविन्दम प्रभात कर दर्शनम। Hari ओम। मेरा अत्यन्तै प्रिय कल्याण मित्र लगायत प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। आजको हाम्रो गुरुदेवहरूले दिनुभएको यो अत्यन्तै महत्त्वपूर्ण विधि Kanthajyoti ध्यान विधिको अभ्यास हामीले पुराका पुरा गरेर सम्पन्न गरिसकेको छौँ। यसबाट पुरै आज हाम्रो घाँटीको चाहिँ स्वास्थ्य पुरै घाँटीलाई पुरै चाहिँ स्वस्थ बनाउन सकेको चाहिँ छौँ। यसको निम्ति हामी आफूले आफैलाई अहोभाव धन्यवाद दिउँ र।